यो हो सिद्धार्थ राजमार्ग। 182 किलोमिटर लम्बाइ रहेको यो राजमार्ग लुम्बिनी र पोखरा जस्ता दुई ठूला धार्मिक तथा पर्यटकीय सहरलाई जोड्ने एकमात्र छोटो राजमार्ग हो। कुनै समय यही राजमार्ग भएर भारतदेखि पोखरासम्म आउने बाह्य पर्यटकले अर्थतन्त्रमा राम्रै टेवा पुर्याएको थियो। सडकको अवस्था दयनीय हुँदा पछिल्लो समय पर्यटकको आगमन कम हुन थालेको छ। राजमार्गको घुम्तीमा समेत खाल्डाखुल्डी हुँदा यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् स्थानीय।
2 घन्टाको यात्रा गर्ने समयमा अहिले हामीलाई करिब 4 घन्टा चाहिँ यात्रा गर्ने पर्ने समय चाहिँ 4 घन्टा लाग्छ हामीलाई।
वालिङबाट स्याङ्जा जान मलाई आधी घन्टा लाग्थ्यो भने अहिले त नि कम्तीमा 1.5 घन्टा लाग्छ। यति बिजोग छ कि, यति खाल्टाखुल्टी छ कि अब घाम लागेको त्यो धुलोले खत्तम बिहान लाएर गएको कपडा बेलुका नधोइकन यो बाटो पनि सफा सुग्घर पनि छैन।
दिना 3टा 4वटा मोटरसाइकलहरू स्कुटीहरू पल्टेछन्। अब गाडी यता र उति हिँड्दाखेरि गाडीलाई पनि अप्ठ्यारो भएको छ, हामीलाई अप्ठ्यारो भएको छ। अब नगरपालिकालाई भन्ने हो भने माटो ल्याएर हालिदिन्छन्। अब त्यो माटो धुलो उठ्छ, फेरि यहाँ बासिन्दाले फेरि पानी हाल्न पऱ्यो, पानी हाल्दाखेरि चिप्लो हुन्छ। अब माथिबाट उताबाट कुनाबाट पानी हालेछन्, अब नालै छैन यहाँ। अब नाला पनि बनाएको छैनन्, बाटो पनि बनाएको छैनन्, जतिखेर पनि नगरपालिकाले खालि माटो मात्रै ल्याएर हालिदिन्छ।
देशकै पुरानो राजमार्गको रूपमा लिइने सिद्धार्थ राजमार्गको स्तरोन्नतिका लागि पटक पटक संसदमा समेत आवाज उठ्यो, तर सरकारले सडक स्तरोन्नतितर्फ भने ध्यान दिएको छैन। अहिले सडकको स्तरोन्नति नगरी डिभिजन कार्यालय पोखराले सामान्य खाल्डाखुल्डी पूर्न सुरु गरेको छ। स्रोत सुनिश्चित नभएकै कारण यस राजमार्गको स्तरोन्नति गर्न नसकिएको सडक डिभिजन कार्यालय पोखराले जनाएको छ।
सिद्धार्थ राजमार्गलाई कसरी छोटो दूरीमा र सुरक्षित र त्यस पछाडि विभिन्न प्रविधि टनेलहरू लगायत चाहिँ कसरी गर्ने भनेर हामीले 81-82देखि नै सुरु भयो। यो 82-83बाट चाहिँ कार्यक्रममा हाम्रो आयोजना नै भनेर भेट्न सकिन्छ। यो एआइआइबीले गर्ने भन्ने खालको एक किसिमको सहमति नै भएको छ। अब यदि हुने भएन भने त्यसलाई समय लाग्ने भयो भने चाहिँ हामीले पक्कै पनि एउटा सर्भिसियाबिलिटीको हिसाबले यता पोखरा खण्डको जस्तो चाहिँ हामीले गराउनु पर्ने हुन्छ। त्यसको लागि हामी स्रोत सहमति माग गर्छौँ। तर तत्कालको हाम्रो प्लानिङ भने चाहिँ अहिले मर्मत सम्भार नै हो।
धेरै सवारी साधन सञ्चालन हुने सडकलाई फराकिलो बनाएर स्तरीकरण नगरिँदा दुर्घटना बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हेर्ने हो भने साना ठूला दुर्घटनामा 2 दर्जनभन्दा बढीले ज्यान गुमाएका छन्। स्याङ्जा जिल्लामा मात्रै 16वटा दुर्घटनामा 9 जनाले ज्यान गुमाएका छन्। साँगुरो तथा घुम्ती सडक अनि सवारी चापका कारण पोखरा बुटौल जाने बिरामीले समेत बेलैमा उपचार पाउन नसक्दा आधा बाटोमै मृत्यु हुनेको संख्या पनि वृद्धि हुँदै गएको छ। दैनिक हजारौं साना ठूला सवारी साधन चल्ने यस राजमार्गमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको जिल्लावासीको गुनासो छ।
व्यवसायीहरू सबै धाराशाहीमै छन्। यो मन्दीको कारण, एकातिर मन्दीको कारण छ, एकातिर सिद्धार्थ राजमार्गले गर्दाखेरि साउरिएको कारणले गर्दाखेरि व्यवसायीलाई ठुलो मर्कामा परेका छन्।
भारतको मुख्य नाका सुनौली भन्सारदेखि सुरु हुने यो राजमार्गले विश्वमै प्रख्यात मन्दिर मुक्तिनाथसम्म जोड्दछ। यस राजमार्ग हुँदै 12वटा जिल्लामा भारतदेखि सामान आयात हुने गर्छन्। साँगुरो सडकको कारण ठूला मालवाहक सवारी चल्न नसक्दा यहाँका स्थानीयको चुलो पनि महँगो बन्दै जान थालेको छ। वर्षाले नारायणगढ मुगलिन सडक खण्ड बन्द हुँदा दशैं अघि काठमाडौँ आउने यात्रु तथा मालवाहक सवारी साधन समेत यही बाटो भएर आउजाउ गरेको थियो।
लुम्बिनी र पोखरा जोड्ने एक मात्रै छोटो सडकको रूपमा लिइने यस सिद्धार्थ राजमार्ग स्तर उन्नति हुन नसक्दा अर्थतन्त्रमा पनि साह्रै असर परिरहेको छ। तर यसको स्तर उन्नति किन हुन सकेन र के कारणले गर्दा हुन सकेन, यहाँका नागरिकहरूले यसको जवाब खोजिरहेका छन्। क्यामेरामा केपी खनालका साथ माधव गैरे, स्याङ्जा।